यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले दुर्गा पूजाको अवसरमा भारत र विदेशमा रहेका सबै भारतीयहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। नयाँ दिल्लीमा विदेश सचिव विक्रम मिश्रीले भूटानी विदेश सचिव ओम पेमा चेडेनसँग द्विपक्षीय सम्बन्धको सम्पूर्ण पक्षको समीक्षा र सहयोगका सबै प्रमुख क्षेत्रहरूमा प्रगतिको बारेमा विचार विमर्श गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले हिजो अवकाशपछि पनि राष्ट्र निर्माणमा योगदान पुर्याएकोमा पूर्व सैनिकहरूलाई सम्मान गर्नुभएको छ। विदेश मन्त्री डाक्टर जयशंकरले हिजो न्यूयोर्कमा क्यानाडाका विदेश मन्त्री अनिता आनन्दसित भेट गर्नुभयो। यो भेट दुई देश बीचको सम्बन्ध पुनर्निर्माणको दिशामा एक महत्वपूर्ण कदम हो। र आईसीसी महिला एक दिवसीय विश्वकप 2025मा आज आयोजक भारत र श्रीलंका बीच गुवाहाटीमा खेल हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले दुर्गा पूजाको अवसरमा भारत र विदेशमा रहेका सबै भारतीयहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले दुर्गा पूजाको पवित्र पर्व हाम्रो संस्कृति, आस्था र आध्यात्मिक सम्पदाको प्रतीक भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, देवी दुर्गाका नौ रूपहरूको पूजा गर्नाले आध्यात्मिक शुद्धिकरण मात्र हुँदैन, तर सत्य, न्याय र करूणाका साथ अगाडि बढ्न पनि प्रेरित गर्दछ। राष्ट्रपतिले भन्नुभयो, यो पर्वले समानता, सहिष्णुता र प्रेमको भावनालाई बढ़ावा दिन्छ। यस शुभ अवसरमा उहाँले सबैलाई महिलाको सम्मान र समाजमा उनीहरूको उचित स्थान सुनिश्चित गर्न हरसम्भव प्रयास गर्ने प्रतिज्ञा गर्न आग्रह गर्नुभयो। उहाँले देवी दुर्गासित सबैलाई बुद्धि, साहस, सुख र समृद्धि प्रदान गर्न प्रार्थना गर्नुभयो। विदेश सचिव विक्रम मिश्रीले हिजो नयाँ दिल्लीमा भूटानी विदेश सचिव ओम पेमा चेडेनसित विचार विमर्श गर्नुभयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धको सम्पूर्ण पक्षको समीक्षा गरे र सहयोगका सबै प्रमुख क्षेत्रमा प्रगतिको बारेमा छलफल गरे। बैठकको क्रममा भारत र भूटान बीच रेलवे कनेक्टिभिटी स्थापना गर्न अन्तर सरकारी समझदारी पत्र एमओयूमा हस्ताक्षर गरियो। एमओयूले कोक्राझार र गेलेफू र बानरहाट र सामत्सेलाई जोड्ने पहिलो सीमापार रेल लिंक स्थापना गर्ने परिकल्पना गर्दछ। यी परियोजनाहरू दुई देशहरूबीच कनेक्टिभिटी बढाउने व्यापक प्रयासको एक भाग हो। यसले आर्थिक र जनता जनता सम्बन्धलाई बलियो बनाउनेछ।
The two governments have agreed to establish two cross-border rail links between Banarhat and Samtse and Kokrajhar and Gelephu. This will be the first set of rail connectivity projects with Bhutan. The Memorandum of Understanding for this connectivity was signed during the visit of the Prime Minister to Bhutan last year.
रक्षा मन्त्री राजनाथ सिंहले हिजो अवकाशपछि पनि राष्ट्र निर्माणमा योगदान पुर्याएकोमा पूर्व सैनिकहरूलाई सम्मान गर्नुभएको छ। नयाँ दिल्लीमा विकसित भारत र पूर्व सैनिकहरूको कल्याण सम्बन्धी पहिलो राष्ट्रिय सम्मेलनमा बोल्नुहुँदै श्री सिंहले भन्नुभयो, पूर्व सैनिकहरूले राष्ट्रिय सेवाको भावना मार्फत सीमा मात्र नभई देशको आगामी पुस्तालाई पनि समृद्ध बनाइरहेका छन्। कार्यक्रममा रक्षा प्रमुख जनरल अनिल चौहान र सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी पनि उपस्थित थिए। दुई दिने राष्ट्रिय सम्मेलन रक्षा मन्त्रालय अन्तर्गत पूर्व सैनिकहरूको कल्याणको विभागद्वारा आयोजना गरिएको हो। सम्मेलनको उद्देश्य देशका पूर्व सैनिकहरूको कल्याण र पुनर्स्थापनाका लागि राष्ट्रव्यापी प्रयासहरूलाई तीव्र पार्नु हो। देशभरका विभिन्न राज्य र जिल्ला पूर्व सैनिक बोर्डका प्रतिनिधिहरू यस कार्यक्रममा सहभागी भइरहेका छन्। जलशक्ति मन्त्री सीआर पाटिलले गंगाको संरक्षण भारतको सांस्कृतिक विरासत, आस्था र लाखौं मानिसहरूको जीवनरेखासित जोडिएको बताउनु भएको छ। श्री पाटिलले हिज नयाँ दिल्लीमा गंगा पुनरुद्धार कार्यदलको 16औं बैठकको अध्यक्षता गर्नुभयो। श्री पाटिलले भन्नुभयो, गत वर्षमा टास्क फोर्सले उठाएका मुद्दाहरूमध्ये लगभग 80% सफलतापूर्वक समाधान गरिएको छ। यी कार्यहरूले गंगा पुनरुत्थानका लागि बलियो आधार सृजना गरिरहेको उहाँले भन्नुभयो। यसले विभिन्न क्षेत्रहरूमा प्रयासहरू मार्फत गंगा र यसका सहायक नदीहरूका लागि एक समग्र ढाँचा सृजना गर्दैछ। श्री पाटिलले सबै गंगा बेसिन राज्यहरूलाई केन्द्रीय जल आयोगको तकनिकी दिशानिर्देशहरू लागू गर्न आग्रह गर्नुभयो। यस बैठकमा राष्ट्रिय स्वच्छ गंगा मिशन र सहभागी राज्यहरूका वरिष्ठ अधिकारीहरूका साथै विभिन्न मन्त्रालयहरू र राज्य सरकारका प्रमुख हितधारकहरू पनि उपस्थित थिए। पार्टी अध्यक्षको र्यालीमा भएको भागदौड़को सम्बन्धमा अभिनेता राजनीतिज्ञ विजयको नेतृत्वमा रहेको तमिलगा भेत्री कजगमका करूर पश्चिम जिल्ला सचिवलाई पक्राउ गरिएको छ। शनिबारको भागदौड़को सम्बन्धमा दर्ता गरिएको एफआईआरमा नाम दिएका तीन टीभीके अधिकारीहरूमध्ये करूर पश्चिम जिल्ला सचिव वीपी मैथैया लागन पनि छन्, जसको नाम एफआईआरमा उल्लेख छ। भागदौड़मा 41 जनाको मृत्यु भएको थियो र 60 जना घाइते भएका थिए। टीभीके राज्य महासचिव बसी आनन्द र उपमहासचिव निर्मल कुमार एफआईआरमा नाम दिएका अन्य दुई पार्टी अधिकारी हुन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIR Kurseong अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विदेश मन्त्री डाक्टर जयशंकरले हिजो न्यूयोर्कमा कनाडाका विदेश मन्त्री अनिता आनन्दसित भेटवार्ता गर्नुभयो। यो भेट दुई देशबीचको सम्बन्ध पुनर्निर्माणको दिशामा एक महत्वपूर्ण कदम हो। डाक्टर जयशंकरले हालै उच्च आयुक्तहरूको नियुक्तिलाई स्वागत गर्नुहुँदै यसलाई कूटनीतिक सम्बन्ध सुदृढ पार्ने दिशामा स्वागतयोग्य कदम भन्नुभएको छ। यो भेट 80औं संयुक्त राष्ट्र महासभा सत्रमा डाक्टर जयशंकरको उच्च स्तरीय सहभागिताको एक भाग हो, जहाँ उहाँ बहुपक्षीय र द्विपक्षीय बैठकहरूमा भाग लिइरहनु भएको छ। यसअघि डाक्टर जयशंकरले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस र साउदी अरेबियाका विदेश मन्त्री राजकुमार फैसल बिन फरहानसित पनि भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले सेवा र सुशासनको मन्त्रमा आधारित परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। यस विशेष श्रृंखला सेवा पर्वमा हामी मोदी सरकारले राष्ट्रिय शिक्षा नीति 2020 मार्फत भारतको लागि आधुनिक, समावेशी र भविष्यका लागि तयार शिक्षा प्रणाली कसरी निर्माण गरिरहेको छ भन्ने बारे जान्नेछौं।
Education is the foundation upon which a nation builds its future, shaping minds that shape the destiny of generations. In June 2020, Narendra Modi government came out with a national education policy, the first such policy in 34 years to overhaul India's education system and align it with the needs of the 21st century. Prime Minister Modi has stated that its objective is to provide equal opportunities for education.
समान शिक्षा का मतलब है स्थान, वर्ग, क्षेत्र के कारण बच्चे शिक्षा से वंचित न रहे। इसलिए नेशनल एजुकेशन पॉलिसी का विजन ये है, देश का प्रयास ये है कि गांव, शहर, अमीर, गरीब, हर वर्ग में युवाओं को एक जैसा अवसर मिले।
The National Education Policy 2020 NEP lays emphasis on integrating skill development with mainstream education by embedding vocational and practical skills across school and higher education. It also calls for exposure to vocational education at early stages in middle and secondary schools. The policy stresses on promotion of multilingualism and encourages efforts to keep Indian languages vibrant. There is an emphasis on foundational literacy and numeracy and no rigid separation between academic streams, extracurricular, vocational streams in schools. Over the past 5 years, the National Education Policy 2020 has laid the foundation for a more inclusive.
भारतीय उच्चायोगले लन्डनको ट्राभिस्टक स्क्वायरमा रहेको महात्मा गान्धीको मूर्तिमा भएको तोड़फोड़को कड़ा निन्दा गरेको छ। यो घटना गान्धी जयन्ती मनाउनुभन्दा केही दिन अघि भएको थियो। राष्ट्रपितालाई ध्यानमग्न मुद्रामा देखाइएको मूर्तिको पेडेस्टलमा विचलित पार्ने तस्विरहरू पनि फेला परेको थियो। आईसीसी महिला एकदिवसीय क्रिकेट विश्वकप 2025मा आज आयोजक भारत र श्रीलंका बीच गुवाहाटीको बरसापारा क्रिकेट स्टेडियममा खेलिनेछ। खेल दिउँसो 3 बजे शुरू हुनेछ। भारतीय महिला क्रिकेट टोलीले आफ्नो पहिलो अन्तर्राष्ट्रिय क्रिकेट उपाधिको 47 वर्षको पर्खाई समाप्त गर्ने प्रयास गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले दुर्गा पूजाको अवसरमा भारत र विदेशमा रहेका सबै भारतीयहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। नयाँ दिल्लीमा विदेश सचिव विक्रम मिश्रीले भूटानी विदेश सचिव ओम पेमा चेडेनसित द्विपक्षीय सम्बन्धको सम्पूर्ण पक्षको समीक्षा र सहयोगका सबै प्रमुख क्षेत्रहरूमा प्रगतिको बारेमा विचार विमर्श गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले हिजो अवकाशपछि पनि राष्ट्र निर्माणमा योगदान पुर्याएकोमा पूर्व सैनिकहरूलाई सम्मान व्यक्त गर्नुभएको छ। र आईसीसी महिला एक दिवसीय विश्वकप 2025मा आज आयोजक भारत र श्रीलंका बीच गुवाहाटीमा खेल हुने। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।